केही समय अगाडि यस्तो खालको सूचना आएको थियो। यो सूचना पक्कै तपाईहरुले देखिसक्नु भएको छ होला। यो सूचना आएसँगै विभिन्न खालका प्रश्नहरू पैदा भएका छन्। त्यही प्रश्नहरूको उत्तरको लागि मैले यो भिडियो बनाएको छु, तपाईले अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, केही समय अगाडि नेपाली मार्केटमा यस्तो खालको सूचना आयो। नेपालको वैदेशिक रोजगार विभागले यस्तो खालको सूचना जारी गरेसँगै कोरिया जान चाहना गर्नुभएका व्यक्तिहरूको मनमा विभिन्न खालको प्रश्नहरू पैदा भएको देख्न सकिन्छ र उक्त प्रश्नहरूको उत्तरको रूपमा मैले यो भिडियो लिएर आएको छु। सबैभन्दा पहिला सुरु गरौँ यो सूचनाको वास्तविकता के हो। यो सूचना चाहिँ केही समय अगाडि, झन्डै एक वर्ष अगाडि चाहिँ नेपालबाट पनि कोरिया E7 भिजा अर्थात् दक्ष जनशक्तिको रूपमा कोरिया जान पाउने भनेर एउटा सूचना आएको थियो र बीचमा फेरि बन्द भएको थियो त्यो सूचना। अब फेरि नेपालबाट कोरिया चाहिँ E7 भिजामा जान नपाउने भनेर फेरि बीचमा बन्द भएको सूचनालाई अहिले फेरि पछिल्लो समयमा नेपालबाट पनि E7 भिजामा कोरिया जान सकिन्छ है भनेर एउटा सूचना मात्र आएको हो। त्योभन्दा अन्य कुनै पनि प्रक्रियाहरू अगाडि बढेको छैन। यही सूचनालाई आधार मानेर कतिपय नेपालमा भएका मेनपावर कम्पनी एजेन्टहरूले चाहिँ कोरिया जान चाहना गर्नुभएका व्यक्तिहरूबाट चाहिँ पैसा उठाइरहेको भन्ने सूचना पनि बाहिर आएसँगै तपाईँहरू पनि यही सूचनाको आधारमा कसैलाई पैसा बुझाउँदै हुनुहुन्छ कोरिया जानको लागि भने चाहिँ सिधै तपाईँ ठगिँदै हुनुहुन्छ। एकदमै सचेत हुनुहोला। यस्तो सूचनाकै आधारमा तपाईँ पैसा दिने काम चाहिँ नगर्नुहोला। अहिले अन्तिम सूचनाहरू यसको आइसकेको छैन। यसको लागि कोरिया जानको लागि के कस्ता योग्यता चाहिन्छन्, कति लागत लाग्छ, यावत कुराहरू चाहिँ आउन नै बाँकी, यसका कार्यविधिहरू बन्ने क्रममा नै भएको कारणले तपाईँले अहिले यही सूचनाको आधारमा कसैलाई पैसा दिने काम चाहिँ नगर्नुहोला। यो त भयो यसको सूचनाको बारेमा। र अब जानौँ E7 भिजा भनेको के हो, कस्ता खालका व्यक्तिले चाहिँ यसको लागि आवेदन दिन सक्नेछन् त्यसको बारेमा बुझौँ। E7 भिजा भनेको चाहिँ दक्ष जनशक्तिको रूपमा कोरिया जान सक्ने भिजा हो। जस्तो EPS माध्यमबाट कोरिया जान सक्ने अर्को E9 भिजा भन्ने छ, त्यो चाहिँ अनस्किल अदक्ष कामदारहरू कोरिया पठाउने प्रक्रिया हो भने चाहिँ यो E7 भिजा भनेको दक्ष जनशक्ति, तपाईसँग कुनै पनि कामको अनुभव छ, अनुभवको साथसाथै उक्त कामको तपाईसँग एउटा सर्टिफिकेट छ, प्रमाणपत्र छ भने चाहिँ कोरियन कम्पनीले तोकेको काममा तपाईसँग कुनै पनि कामको 3 देखि 5 वर्षको लामो अनुभव छ, साथसाथै तपाईसँग उक्त कामको प्रमाण छ भने चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। साथसाथै तपाईसँग बेसिक कोरियन नलेज पनि हुन पर्यो, बेसिक कोरियन भाषाको ज्ञान पनि तपाईसँग चाहिन्छ। किनकि भाषा छैन भने विदेशमा अरू केही पनि छैन। तपाईसँग कामको अनुभव भएर मात्रै हुँदैन, साथसाथै भाषा पनि अनिवार्य हुनु चाहिने भएको कारणले बेसिक कोरियन ल्याङ्ग्वेज चाहिँ तपाईसँग हुनु नै पर्नेछ है त। यो त भयो E7 भिजाको बारेमा छोटकरीमा परिचय। अझै यसको बारेमा अन्तिम सूचनाहरू आइ नसकेको हुँदा चाहिँ यसका प्रक्रियाको बारेमा, यसका योग्यताको बारेमा बृहत रूपमा चाहिँ पछि सूचना आएपछि मात्रै थाहा हुनेछ। तपाईँलाई मैले प्रारम्भिक रूपमा E7 भिजाको बारेमा मैले छोटकरीमा मात्रै जानकारी दिएको हो। अनि अर्को धेरैजनाले सोध्ने प्रश्न चाहिँ यो कहिलेदेखि सुरु हुन्छ कोरिया जानको लागि भन्ने प्रश्न छ। यसको उत्तर चाहिँ अहिले ठ्याक्कै यही दिनदेखि सुरु हुन्छ भनेर भन्न सकिँदैन, किनकि नेपालको श्रम मन्त्रालय, वैदेशिक रोजगार विभागले सूचना जारी गरेपछि मात्रै यसको प्रक्रिया अघि बढ्नेछ। यसको कार्यविधि चाहिँ बनिसकेको छ र यसको अन्तिम सूचना जस्तो प्रक्रियाहरू कुन कुन प्रक्रियाले अगाडि बढ्ने, यसको लागत कति लाग्ने, कस्ता खालका व्यक्तिहरू कोरिया जान पाउने भन्ने यावत कुराहरू चाहिँ आउन नै बाँकी भएको कारणले चाहिँ ठ्याक्कै यही दिनदेखि कोरिया जाने प्रक्रिया सुरु हुन्छ भन्न सकिँदैन। तपाईँहरूले त्योभन्दा अगाडि चाहिँ यसका आधिकारिक सूचनाहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। मैले यहाँ स्क्रिनमा तपाईँले यी सूचनाहरूलाई चेकआउट गर्नको लागि चाहिँ मैले यहाँ वेबसाइटहरू राखिदिएको छु। यी वेबसाइटभित्र गएर यसको अन्तिम सूचनाहरू, लेटेस्ट सूचनाहरू चाहिँ लिइराख्नुहोला। लेटेस्ट सूचना आइसकेपछि मात्र यसको प्रक्रियाहरू अगाडि हुने भएको कारणले तपाईँले यी वेबसाइटहरूमा चाहिँ सूचना हेर्दै गर्नुहोला। ती सूचना आएपछि मात्रै यसको प्रक्रियाहरू के कसरी अगाडि बढ्ने भनेर जानकारी पाउन सकिनेछ। र अहिले तपाईँले गर्नुपर्ने कामहरू चाहिँ के हो भनेपछि यदि तपाईँ कोरिया जान चाहना छ, E7 भिजामा कोरिया जान चाहना छ भने चाहिँ एक नम्बरमा चाहिँ तपाईँले भाषा सिक्दै गर्नुहोस्। तपाईँसँग बेसिक कोरियन ल्याङ्ग्वेज भने अनिवार्य नै हुनुपर्नेछ। यदि कोरियन ल्याङ्ग्वेज छैन भने चाहिँ विदेशमा अर्थात् कोरियामा गाह्रो हुन सक्छ भाषाको कारणले गर्दाखेरि। एक नम्बरमा चाहिँ भाषा सिकिराख्नुहोस्।
जस्तो तपाईँले केही कुनै पनि कुरामा सिप सिकिराख्नुहोस्, जस्तो ड्राइभिङ सिक्नुहोस्, वेल्डिङ सिक्नुहोस्, जस्तो इलेक्ट्रिसियनको तालिमहरू लिनुहोस्, यस्ता यस्ता यावत कुराहरू चाहिँ सिक्नुहोस् जुन कोरियामा गइसकेपछि तपाईँलाई काम लाग्न सकोस्। तपाईँले अहिलेको प्रेजेन्ट कन्डिसनमा अन्तिम सूचना आउँदासम्म चाहिँ यी कुराहरू चाहिँ गरिराख्नुहोस्। यदि तपाईँको यात्रा कोरियासम्मको हो भने चाहिँ तपाईँ यदि कोरिया जान चाहना गर्नुभएको छ, E7 भिजामा नै कोरिया जान चाहन्छु भन्नुभएको छ भने चाहिँ मैले यी भनेका कुराहरू चाहिँ तपाईँले सिकिराख्नुहोस्। पछि तपाईँलाई यी कुराहरूले चाहिँ एकदमै हेल्प गर्न सक्छ। र तपाईँलाई यो भिडियोको सारांशमा मैले के भन्न चाहन्छु भने चाहिँ यो सूचनाको आधारमा चाहिँ अहिले कोरिया जाने प्रक्रिया अगाडि बढिसकेको छैन। तपाईँहरू चाहिँ यो समयमा चाहिँ एकदमै सचेत हुन आवश्यक छ, किनकि यही सूचनाको आधारमा तपाईँसँग मोटो रकम असुल्न सक्छन् मेन पावर कम्पनी एजेन्टहरूले। एकदमै चनाखो बन्नुहोला र लेटेस्ट सूचना आएपछि मैले फेरि अर्को भिडियो बनाउने छु। यति भिडियो हेर्दा हेर्दै तपाईँको मनमा अन्य केही कुराहरू, केही प्रश्नहरू छन् भने तल कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको कमेन्टहरूलाई हेरेर पछि फेरि छुट्टै भिडियो बनाउनेछु। र मैले यहाँ मेरो आफ्नो डिटेल्स पनि राखिदिएको छु। तपाईँसँग आफ्ना भएका प्रश्नहरू चाहिँ मलाई फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुनेछ। मैले तपाईँलाई आफूले जानेको, आफूलाई थाहा भएको सूचना जानकारीहरू चाहिँ जानकारी गराउनेछु। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।